अमेरिकामा रहेकी पवन मैनालीकी बहिनीले हालिन् रजतपट अङ्कल विरुद्ध मुद्दा। दाइको सम्पत्ति खाइदिएको भन्दै भ्रम छरेकोमा आक्रोशित बनिन् सुनिता।
पवनजीकी कान्छी बहिनी सुनिता जो यतिखेर अमेरिकामा बस्नुहुन्छ, उहाँले हामी विरुद्ध प्रेस काउन्सिलमा उजुरी दर्ता गराउनु भएको छ।
दर्शकबिन, नेपालका सबैभन्दा डेन्जर भिलेन पवन मैनालीको जीवनमा पछिल्लो समय घटेको घटना र यसबारे समाचार सम्प्रेषण गरेका चर्चित पत्रकार रजतपट अङ्कल अर्थात् प्रकाश सुवेदी विरुद्ध नेपाल प्रेस काउन्सिलमा उजुरी दर्ता भएको छ। अमेरिकामा रहेकी पवन मैनालीकी बहिनीले आफू विरुद्ध भ्रम फैलाएर मानहानि गरेको तथा प्रकाश सुवेदीले सम्प्रेषण गरेको समाचारमा सत्यता नरहेको भन्दै नेपाल प्रेस काउन्सिलमा उजुरी दिएकी हुन्। पवन मैनालीको घर र सम्पत्ति बहिनीले खाइदिएको भन्दै पवन मैनालीकै भनाइलाई आधार मान्दै प्रकाश सुवेदीले केही दिन अगाडि एक अन्तर्वार्ता सार्वजनिक गरेका थिए। अन्तर्वार्ताको आधारमा आफ्नो मानहानि हुनुको साथसाथै इज्जत र प्रतिष्ठामा दाग लागेको भन्दै पवन मैनालीकी बहिनी सरिता मैनालीले अमेरिकाबाट प्रेस काउन्सिलमा उजुरी दिएकी हुन्। यद्यपि प्रकाश सुवेदीले आफूहरूले सत्यको आधारमा समाचार सम्प्रेषण गरेकाले प्रेस काउन्सिलमा उजुरी दिए तापनि पत्रकारिता नडगमगाउने बताएका छन्।